नमस्ते सम्पूर्ण सामाजिक अभियन्ताहरू, समाजमा केही गर्न चाहने, यो समाजलाई केही दिन चाहने, सुन्दर समाज निर्माणको यात्रामा तल्लीन सबै अग्रज सामाजिक अभियन्ताहरू, मेरो फेसबुकमा आबद्ध सबै सम्पूर्णलाई म अर्जुन भुसाल सदा जस्तो आज पनि नमस्कार टक्राउन चाहन्छु। साँच्चीकै तपाईँहरूलाई केही महत्त्वपूर्ण विषयवस्तुमा केही सोध्न आएको छु, केही बुझ्न आएको छु, केही भन्न आएको छु, केही तपाईँहरूको प्रतिक्रिया लिन आएको छु। हामीले कस्तो समाज निर्माण गर्न खोज्दैछौँ, कुन समाजको बाटो तय गर्न खोज्दैछौँ, कस्तो समाज निर्माणको यात्रामा हामी तल्लीन छौँ। धेरै दिनदेखि एउटा विषयवस्तु निकै तातेको छ, जुन विषयवस्तुको अनुसन्धान प्रक्रिया चल्दैछ, तर पनि धेरै व्यक्तित्वहरू आज आरोप प्रत्यारोपमा केन्द्रित हुनुहुन्छ। आरोप प्रत्यारोप लगाएर सामाजिक सञ्जाललाई दूषित बनाउने केही पात्रहरूको जमात समाजमा मौलाएको छ। आज समाज विकृति र विसङ्गतितर्फ गाँजेँदै गर्दा हामीले समाजलाई सुन्दर बनाउनुपर्छ, समाजलाई राम्रो बनाउनुपर्छ भनेर एउटा सङ्कल्प अनि एउटा अठोट बुन्दै गर्दा समाजमा यस्ता नालायकीहरू पनि छन् जसले आजै फैसला गरिसके, आजै भन्दैछन् कि कोही दोषी हो, यो अपराधी हो, यसलाई त जेल हाल्नुपर्छ, यसलाई सधैँ सडाउनुपर्छ भन्ने कोही जमात छ, कोही निर्दोष छ भन्ने। यसतर्फको एउटा विकृतिको बाटो तय नगरौँ। हामीले समाज निर्माण गर्न खोज्दैछौँ, समाजलाई सुन्दर बनाउन खोज्दैछौँ भने अनुसन्धानको क्रममा रहेको जुन पाटो छ शालिग्राम पुडासैनीको काण्ड, आज एउटा मान्छे मरेर त गयो, आत्महत्या गर्यो, आत्महत्या गर्दै गर्दा आत्महत्या गर्न बाध्य बनाइएका ती पात्रहरूलाई छोड्नुहुन्न भन्ने तपाईँ हामी सबैको मानसिकता छ। तर पनि हामीले अनावश्यक रूपमा दोष लगाएका छौँ, अनावश्यक रूपमा गराएका छौँ, वास्तविकता बुझ्ने कसैले प्रयास गरेका छैनौँ। त्यो भिडियो कसरी बनेको छ त्यसतर्फ पनि हामीले अनुसन्धानकै क्रममा रहेको पाटोलाई आज आफै न्यायाधीश बनेर, आज आफैले वकिल बनेर फैसला गर्दैछौँ। कस्तो समाज बन्दैछ यहाँ, कस्तो समाज बनाउने यात्रा बुनिँदैछ यहाँ, सोच्ने बेला आएको छ। तपाईँ पनि मान्छे, हामी पनि मान्छे, सबै मान्छे हौँ। एउटा सकारात्मक सोच बोकेका हरेक नागरिक हौँ। आज रवि लामिछाने जसरी एउटा समाज रूपान्तरणको यात्रामा जोडिँदै गर्दा उहाँले गरेका केही राम्रा काम पनि छन्, तर यो काण्डमा उहाँ दोषी हो भने कडा कारवाही हुनुपर्छ। तर आजै रवि लामिछाने दोषी हो, कारवाही हुनुपर्छ भनेर फेसबुकी न्यायाधीशहरूलाई मेरो अनुरोध छ। फेसबुकमा स्ट्याटस लेख्दैमा, फेसबुकमा कसैलाई दोषी ठहर हुँदैमा गर्दैमा कोही दोषी हुँदैन। भोलि त्यही मान्छे निर्दोष बनेर निस्क्यो भने तिम्रा स्ट्याटस कस्ता बन्छन्, तिमीले लेख्ने स्ट्याटस कस्ता बन्छन्, अनि त्यो दिनको प्रतीक्षामा हामी छौँ। यस्तो समाज हो जो बनेपामा आज एउटा गाडीमा सिरिन्ज हानिएको काण्डले एउटा शिक्षक जसरी दुर्व्यवहारमा परेका थिए, तर पछि त निर्दोष रहेछन् नि। छलफल हुँदैछ, अनुसन्धान हुँदैछ। यसै रवि लामिछाने दोषी हो, यसै युवराज कणेल दोषी हो भनेर समाजलाई भ्रामक बनाएर केही समाजमा त्यस्ता जमात छन् जुन जमातले यो देश बाटो बिगारेका छन्। हो, पत्रकारिताका क्षेत्रमा काम गर्नेहरू छन्। प्रहरीकै अनुसन्धानमा रहेको भिडियो कसरी आउट भयो, कसरी ती अनलाइनले ल्याए भन्ने तर्फ पनि सचेत नागरिक, अनुसन्धानमा खटिएका नागरिकको ध्यान जानु आवश्यक छ। होइन भने समाज रूपान्तरणमा जुटिएका हाम्रा पाइलामा पनि ठेस लाग्छन्, समाज निर्माणको यात्रामा जोडिएका हाम्रा पाइलामा पनि ठेस लाग्छन्। त्यसैले प्लिज सोच्ने बेला आएको छ, बुझ्ने बेला आएको छ। त्यसै फेसबुककै न्यायाधीश बनेर समाजलाई दूषित बनाउन खोज्ने केही समाजका कलङ्कहरू, तिमीले भोलि त्यही मान्छे निर्दोष भयो भने कस्तो स्ट्याटस लेख्छौ, त्यो स्ट्याटसको मैले पर्खाइमा छु। हो, गल्ती गरेको भए कारवाही हुनुपर्छ, सजाय भोग्नुपर्छ। त्यो अनुसन्धानको पाटोमा रहेको विषयलाई आजै फेसबुकमा वार्की पार गरेर आज सामाजिक सञ्जाललाई दूषित बनाएका छौँ। एउटा समाजलाई राम्रो म्यासेज प्रवाह गर्ने सामाजिक सञ्जाल आज दूषित बनेर सबैका एउटा बिजोगी जस्तो देखिएको छ। यस्तो नबनोस्, राजनीतिक पूर्वाग्रहका आधारमा कसैलाई फसाउने षड्यन्त्र नबुनियोस्, तर निर्दोष नागरिक नफसोस्, तर दोषी मान्छे पनि छुट्नु हुँदैन। त्यो रवि लामिछाने किन होस् या हरेक नागरिक किन होस्, दोषी मान्छेले छुटकारा पाउनु हुँदैन, दिनु हुँदैन। तर निर्दोष मान्छे पनि कसैका राजनीतिक बाटोले फस्नु हुँदैन। कसैका आज रिस रागले, व्यक्तिगत रिस रागले कोही निर्दोष मान्छे फस्छ भने यो देशमा आगो बल्छ, यो देशमा आगो बल्छ। आगो बाल्न सत्कर्म बोक्ने, सच्चा मन बोक्ने हरेक नागरिकहरू जुर्मुराउनेछन्, जुर्मुराउनेछन्। त्यसकारण सचेत नागरिक अब बेलैमा सचेत बनेर सुन्दर समाज निर्माणको बाटोमा, व्यवस्थित समाज निर्माणको बाटोमा, यो देशलाई केही गर्ने बाटोमा अब तपाईँ हामी जुर्मुराउनु पर्ने बेला आएको छ। त्यसतर्फ सचेत बनौँ। र शालिग्राम पुडासैनी जसको भिडियो आएको छ केही महिना अगाडि, त्यही रवि लामिछानेलाई गुरु मानेर फेसबुकमा स्ट्याटस लेख्ने शालिग्राम पुडासैनीले एकाएक 15-20 दिनकै फरकमा किन यस्तो गरे, प्रश्न त्यहाँनिर छ।
धेरै राम्रो सम्बन्ध भइराखेको एक्कासी यो कसरी भयो? कतै सुनियोजित तरिकाले कसैको ग्रान्ड डिजाइन त होइन, त्यसतर्फ पनि जाओस्। त्यो भन्दै गर्दा म रविको पक्षधर पनि होइन, म रविको पक्षधर होइन, तर राम्रो काम गर्ने जो कोही हरेक नागरिकलाई सपोर्ट गर्ने मान्छे हुँ। हामीले पनि केही कामहरू गर्ने प्रयास गरेका छौँ। आज हजारौँ नेपालीको साथ पाएका छौँ। साथ सहयोग अनि हौसलाबाट हामी अघि बढेका हौँ। त्यसकारण कतिलाई चित्त नबुझ्न सक्छ मेरो आवाज, कतिलाई मन नपर्न सक्छ आवाज, ती समाजका चोरहरू हुन्, समाजका भ्रष्टहरू हुन्। तर सचेत नागरिक, सजग नागरिक, यो देशलाई केही गर्न चाहने नागरिक को जो कोही हो भने त्यसले अहिले सामाजिक सञ्जाल रङ्गाउँदैन। अनुसन्धान छ। विश्व जगतमा चिर परिचित नेपाल प्रहरी आज अनुसन्धानको क्षेत्रमा दखल प्रहरी, एउटा सक्षम प्रहरी हाम्रो नेपाल प्रहरी हो। नेपाल प्रहरीले अनुसन्धान गरोस्, निर्मला हत्याकाण्ड जस्तो नबनोस्, शालिग्राम काण्ड अरू जस्ता हत्यारा जस्तो काण्ड नबनोस्। यो काण्डको चाँडोभन्दा चाँडो फैसला भएर दोषी यदि रवि लामिछाने नै हो भने सजायको कटघरामा उभ्याओस्, तर निर्दोष मान्छेलाई कटघरामा राख्ने दुष्प्रयास कसैले पनि नसक्दा हुन्छ। सत्य कहिल्यै पनि हार्दैन। त्यसकारण तपाईँहरू धेरै बुझ्ने नागरिक हुनुहुन्छ, एउटा केही गर्न चाहने नागरिक हुनुहुन्छ। सेयर गर्नुहोस्, म तपाईँहरूको कमेन्ट पनि लिन्छु। तपाईँहरूसँग धेरै कुरा गर्न आएको छु, धेरै भन्न आएको छु। रवि दाईलाई अहिले चितवन ल्याइँदैछ भन्ने जानकारी पाएको छु। भोलि त्यहाँबाट पनि तपाईँहरूलाई केही जानकारी गराउने मेरो प्रयास रहनेछ सम्भवतः मिलेसम्ममा। तर त्यसकारण यो मेरो अनुरोध हो, सामाजिक सञ्जाल फेसबुकलाई सही सदुपयोग गर्नुहोस्, केही एउटा राम्रो म्यासेज प्रवाह गर्ने गरी लेख्नुहोस्। तर आजै एउटा दोषित बनाएर एउटा अपराधी हो भनेर ठोक्वा गर्ने न्यायाधीश तपाईँहरू होइन, ठोक्वा गर्ने अनुसन्धान तपाईँहरू होइन। अनुसन्धान प्रहरीले गर्दैछ, प्रहरीले ल्याएको अनुसन्धान पछि बल्ल बोल्दा उत्तम हुन्छ कि आजै किन रोइला, आजै किन आतुरी? रवि लामिछाने त बारम्बार भन्नुभएको छ, प्रहरीलाई सहयोग गर्ने मेरो कर्तव्य हो, म सहयोग गर्छु, प्रहरीलाई सधैँ मेरो सहयोग रहन्छ भनेर पटक पटक भनिराख्नु भएको छ। अनुसन्धानको क्रममा हुनुहुन्छ, तर अहिले दोषी ठहर गरेर समाजमा केही गर्न चाहेको एउटा युवालाई उसको मनलाई मार्ने प्रयास नहोस्। साँच्चीकै ल रवि अपराधी नै हुन् र दोषी नै हुन् भने आजसम्म उनले गरेका राम्रा कार्यहरूको पनि हामीले मूल्याङ्कन गर्नुपर्छ। त गरेका छन् नि त, गरेका कुरालाई गरेको भनौँ। तर यदि रवि लामिछाने गलत हो भने सजाय पाउनै पर्छ। तर पुडासैनीका काण्डमा पुडासैनीले 15 दिन अगाडि त्यही गुरु मानेर स्ट्याटस लेख्दाखेरि सधैँ राम्रो हुने र त्यो भिडियोमा भनेको एउटा भन्न मन लाग्यो, ऋण 18,500 रुपियाँको जागिर लगायो रे, तर फेरि 1 करोडको सम्पत्ति छ, सम्झना तिमी राम्रोसँग बसाई भनेका ती शब्दहरू के हुन्? त्यसतर्फ पनि हाम्रो ध्यान जान्छ कि? सोच्नुहोस् त। भनेको छ 18,500 रुपियाँ ऋण तिर्न नसकेको हालत छ अरे, तर फेरि सम्झना तिम्रो लागि 1 करोडको सम्पत्ति छ, तिमीले राम्रोसँग बस्नुहोस्, अर्को बिहे गर्नु भनेर भनेका ती शब्द के? त्यतातर्फ पनि सोच्नुपर्छ है, सोचाइ हुनुपर्छ। सचेत नागरिक यदि आमाकै कोखबाट यो धरतीमा जन्मिएको हो, सच्चा नागरिक हो भने सच्चा बोल्न सिकौँ। त्यो शब्दले पनि कतै केही त होइन। 18,500 जबरजस्ती रेडियो स्टुडियोमा गरिन्थ्यो, जबरजस्ती हुन्थ्यो अरे। साँच्चीकै यी कुराहरू हुन् भने एउटा सत्य मान्छे हो भने किन बाहिर बोल्न सकेन, सुरुमै किन बोल्न सकेन? सक्षम एउटा पत्रकारिता, साँच्चीकै यो देशमा केही गर्न चाहने पत्रकारिता जगतको एउटा मान्छे हो भने सत्य तथ्य त्यतिखेर बोल्न सक्नु पर्थ्यो। त्यो आत्महत्या गरेर होइन, आत्महत्या गर्ने त कायर हो, कायर हो। तर उसले त्यही कुरा साँच्चीकै उस आफै आत्महत्या गरेको हो, त्यही कारणले आत्महत्या गरेको भने बोल्न सक्नु पर्थ्यो, जिउँदा हुँदै बोल्न सक्नु पर्थ्यो। तर अनाकमा आज कसैलाई दोष लगाएर, कसैले षड्यन्त्र रचेर एउटा बाटोलाई सफल बनाउँछु, एउटा बाटोलाई सुन्दर बनाउँछु भनेर यदि कसैले सोध्छ भने त्यो समाजका लागि घातक हुनेछ, समाजमा केही गर्न चाहने नागरिकका लागि घातक हुनेछ। सोच्ने बेला आएको छ, सबै सचेत नागरिक जुर्मुराउने बेला आएको छ। एउटा बाटोले, एउटा समाज निर्माणको बाटोले, हामीले खोजेको एउटा बाटोले एउटा सुन्दर समाज निर्माणको यात्रा तय गर्नुपर्छ, जसका लागि तपाईँ हामी सचेत नागरिक अब जुर्मुराउनु पर्छ। तपाईँ हामी सचेत नागरिक अब चोक चोक गल्ली गल्लीबाट निस्किनुपर्छ, घर घरबाट अब सकारात्मक सोचका साथ निस्किनुपर्छ। साँच्चीकै रवि निर्दोष हुन् र फसाइँदैछ भने खबरदार, फसाउने अधिकार कसैलाई पनि छैन। दुष्प्रयास नगरियोस्। सचेत नागरिक देशमा जुर्मुराउने छन्, चोक चोक गल्ली गल्लीमा जुर्मुराउनेछन्। तर यदि रवि लामिछाने लगायत यी भनिएका व्यक्ति साँच्चीकै दोषी हुन् भने हामी नै उनीहरूको कारबाहीको माग गर्छौँ। हामी नै उनीहरूलाई कडाभन्दा कडा कारबाही हुनुपर्छ। म भन्छु नेपालमा त्योभन्दा पनि बढी कानुन छ भने कारबाही होस्, तर निर्दोष मान्छे फसाएर केही गर्न चाहेको एउटा पत्रकार जसले यो देशमा आज कैयौँ चेलीबेटीको उद्धार गर्यो, कैयौँ भ्रष्टाचारी, कैयौँ देशद्रोहीहरूलाई आज तह लगाएको छ, कमिसनखोरी दलालीहरूलाई तह लगाएको छ, आज विदेशमा अल्पत्र परेका हरेक नागरिकलाई न्यायको एउटा बत्ती बालेको छ, आज हरेक चेलीका आँखाबाट बगेको आँसु पसेको छ। के साँच्चीकै अपराधी नै हो त? तर अनुसन्धानको दायरामा रहेको कुरालाई अझै अपराधी बनाएर फेसबुक रङ्गाइनु कदापि ठिक छैन। त्यो किन नहोस्, त्यो तपाईँहरू नै किन नहोस् या कसरी नहोस्, कसैलाई हुनु हुँदैन। या अरू कुनै अपराधी भए पनि यसरी अहिले अनुसन्धानकै रहेको विषयमा अहिले न्यायाधीश बन्ने अधिकार कसैलाई पनि छैन। त्यस्तो चेष्टा नगरियोस्। र नेपाल प्रहरी साँच्चीकै विश्व जगतमा चिनिएको नेपाल प्रहरी, एउटा हरेक नागरिकको मनलाई चिन्न सक्ने नेपाल प्रहरी यो विषयमा पनि दक्ष बन्नु जरुरी छ। यो विषयलाई निर्मला हत्याकाण्ड जस्तो नबनाइयोस्, देशमा घटेका अरू हत्याकाण्ड जस्तो नबनाइयोस्। यो विषयलाई छिटोभन्दा छिटो बाहिर ल्याएर साँच्चीकै एउटा सबल सक्षम नेपाल प्रहरी हो भनेर भोलिका दिनदेखि छाती फुलाएर गर्वका साथ स्यालुट गर्न पाइयोस्। नेपाल प्रहरीलाई सधैँ मनमा राखेर सम्मान गर्न पाइयोस्। हरेक दिन नेपाल प्रहरीप्रति बढेको वितृष्णा लाग्छ यो केसले साँच्चीकै उचाइमा पुर्याउनेछ, जुन सही सत्य बाहिर आउनेछ भन्ने मेरो विश्वास छ। तर सुन्दर समाज, व्यवस्थित समाज, एउटा हराभरा समाज बनाउन चाहेको एउटा युवालाई षड्यन्त्रपूर्वक फसाउने कतै दुष्प्रयास रहेछ भने यो हामी जस्ता युवालाई मान्ने हुँदैन। 1 2 3 हुँदैन। त्यसकारण सचेत नागरिक हरेक क्षेत्रबाट जुट्नुहोस्, हरेक क्षेत्रबाट मुभमेन्ट हाँक्नुहोस्, नडराउनुहोस्, नडराउनुहोस्। सत्य कहिल्यै पनि झुट हुँदैन, सत्य सत्य नै हो, झुट झुट नै हो। यदि रवि लामिछाने लगायतका यी केही व्यक्तिहरू साँच्चीकै दोषी हुनुहुन्छ भने मैले अघि नै पनि भने, पटक पटक भनेको छु, पटक पटक कारवाही होस्, सजाय होस्, तर निर्दोष मान्छेलाई फसाएर यो देशमा केही गर्न चाहेका हामी जस्ता हजारौँ युवाहरूको मनमा कालो धब्बा नबसाइयोस्, यही मेरो अनुरोध गर्न आएको हुँ। धेरैका कमेन्टहरू छन्, धेरैका विचारहरू छन्, धेरैका भावनाहरू छन् र केही व्यक्तिहरू देख्छु सामाजिक सञ्जालमा राजनीतिक पूर्वाग्रह राखेर राजनीतिक आस्थाका आधारमा सक्नुपर्छ, यो त दोषी हो भनेर दोष लगाइँदै गर्दा हामीले खोजेको समाज कस्तो, हामीले यो देशलाई कस्तो बाटोमा लैजान खोज्दैछौँ, यो मेरो प्रश्न हो तपाईँहरूलाई। यदि तपाईँहरू सकभर मिलेसम्म भोलिदेखि हरेक अपडेट चितवनबाट म गराउनेछु। जिल्ला प्रहरी कार्यालयबाट नजिकै मेरो घर छ, सम्भवतः त्यहीँ ल्याउँछ। मिलेसम्म त्यहाँबाट हरेक अपडेट तपाईँहरूलाई गराउने मेरो प्रयत्न रहनेछ। यदि तपाईँहरू जोडिएर केही म्यासेज बुझ्न चाहनुहुन्छ भने तपाईँहरूले मलाई यो सामाजिक सञ्जालमा मसँग आबद्ध हुनुहोला, मेरो फेसबुकमा आबद्ध रहेर म्यासेज गर्न सक्नुहुनेछ। हरेक अपडेट तपाईँहरूलाई गराउनेछु। र एउटा समाज निर्माणको यात्रामा, यो देशलाई केही गर्नुपर्छ भन्ने यात्रामा हामीले एउटा केही मोमेन्ट हाँकेका छौँ, जो रवि लामिछाने दाईसँग जोडिएर पनि म केही रिपोर्टहरू प्रसारण गरिसकेको थिएँ। केही समाजका विकृति विसङ्गतिलाई पर्दाफास गर्नुपर्छ भनेर सिंह युवराजजीसँग मैले कनेक्सन गरेर केही अपडेट पहिला पनि गराएको थिएँ। राम्रोसँग चिन्जान छ उहाँहरूसँग, तर लाग्छ यति एउटा मोमेन्ट हाँकेर हिँडेको मान्छेले यति निच काम गरे जस्तो लाग्दैन। यदि निच काम रवि लामिछाने दाईको टिमबाट भएको रहेछ भने सदा त्यो विश्वास, सदा त्यो साथ यो मनबाट हट्नेछ। तर अहिले न्यायाधीश कोही नबनिदिनु होला, अहिले न्यायाधीश कोही नबनिदिनुहोस्, बुझ्नुभयो? तपाईँहरू कोही न्यायाधीश नबनिदिनुहोस्, सत्य तथ्य बोल्ने गरी अघि बढिदिनुहोस्। प्लिज यो म्यासेज सेयर गर्नुहोस्। यदि तपाईँहरूको मनमा अझ केही छ भने कमेन्ट गर्नुहोस्। एकदम मदन शर्मा अपडेटमा रहनेछु यो विषयमा, चितवनबाट अपडेट गराउने विषयमा म हरेक पल हरेक मोमेन्ट तपाईँहरूलाई अपडेट गराउनेछु। यो केसका बारेमा हरेक अपडेट तपाईँहरूलाई हुनेछ। ढुक्क हुनुहोस् र सत्य तथ्य बाहिर आउनुपर्छ। यसमा सबै नागरिकको माग हो। तर मेरो एउटा बिन्ती छ, मेरो एउटा अनुरोध छ। यदि मेरो अनुरोध, म अर्जुन भुसालको अनुरोध तपाईँहरूले मनन गर्नुहुन्छ, स्वीकार्नुहुन्छ भने आजै फेसबुकको न्यायाधीश नबनिदिनुहोस्। आजै फेसबुकको एउटा न्यायाधीश बनेर समाज बिगार्ने पात्रका रूपमा नउभिनुहोस्।
भोलि फैसला भएपछि कति लेख्नुहुन्छ लेख्नुहोला, तर आजै रवि लामिछाने दोषी हो, आजै यो त अपराधी हो भनेर भन्ने अधिकार तपाईँलाई छैन। राज्यले, न्यायालयले, अदालतले जब घोषणा गर्छ तब सबभन्दा पहिला म लेखौँला, म लेख्छु रवि लामिछाने त दोषी रहेछन्, यी त अपराधी रहेछन्, ठिक भयो भनेर भन्ने दिन मैले लेखौँला। तर आजै त्यसरी लेखेर कसैका इज्जत प्रतिष्ठामाथि धावा बोल्ने अधिकार छैन। अघि नै पनि भने, प्रहरीले आउट नगरेको भिडियो कसरी ती अनलाइनबाट आउट भए, यो पनि सोचमग्न विषय हो। नेपाल प्रहरीलाई मेरो अनुरोध छ, ती अनलाइनहरूलाई पनि अनुसन्धानमा ल्याइयोस्, छानबिनको प्रक्रियामा ल्याइयोस्, बल्ल न्याय कुरा आउनेछ। त्यसकारण सचेत नागरिक, सजग नागरिक, यो देशलाई केही गर्न चाहने नागरिक, यो देशलाई केही दिन चाहने नागरिक, समाज राम्रो बनोस् भनेर जुट्ने नागरिकले आज यो भिडियो लाखौँ नेपाली मनमाझ, विश्वभरि रहेका नेपाली मनमाझ पुर्याइदिनुहोस् र भनिदिनुहोस् कि हामी छौँ, सत्यको साथमा हामी छौँ, तर झुटको साथमा हामी छैनौँ। मेरै बुवाले गल्ती किन नगरोस्, म छोड्नेवाला छैन। त्यसकारण रवि लामिछानेले गल्ती गरेको भए सजाय पाउनुपर्छ, तर रवि लामिछानेलाई अझै दोषी बनाएर उसको एउटा बनेको एउटा यो जुन सफलता छ, उसले गरेको कार्यहरू छ, त्यसलाई मार्ने दुष्प्रयास कसैले नगर्दा हुन्छ। रविले कैयौँ चेलीका बगेका आँसु पसेका छन्, कैयौँ देशखोरी भ्रष्टाचारीहरूको पर्दाफास गरेका छन्, कैयौँ विदेशमा छटपटिएका नारीको आँखाबाट बगेको आँसु पुसेर रित्तिन लागेको आमाको कोख बचाएका छन्। त्यसकारण केही सत्कर्मका बाटा पनि काम पनि गरेका छन्। त्यसकारण सबैलाई नेगेटिभ सोचेर यसरी जुट्नु भनेको त हामीले आफैलाई बिगार्नु हो, हामी आफै पतित हुनु हो। धेरैका कमेन्टहरू छन्, मैले कमेन्टहरू पनि लिने प्रयास गर्दैछु। प्लिज धेरै सेयर होस्। धन्यवाद छ सर, मेरो कुरा तपाईँहरूलाई कतिलाई राम्रो लाग्ला या नराम्रो लाग्ला। म एक सामान्य युवा जो यो उमेरमा समाजमा केही गर्नुपर्छ भनेर हिँडेको छु। हो, रवि लामिछानेको म प्रशंसक हो र एउटा आत्मीय दाजुभाइ पनि हुँ। युवराजजी एउटा साथी जस्तो हुनुहुन्छ, युवराज कणेल सर। म उहाँसँग राम्रो रिलेसन छ, राम्रो चिनजान छ। लाग्छ यसरी जुन घटना घट्यो, जो भरतपुरको एउटा नारायणगढको पोखरा बसपारमा घटना घट्यो, सबभन्दा पहिला सामाजिक सञ्जालमा तपाईँहरूलाई मैले त्यो घटनाको आउट गरेको थिएँ, जसमा परिवारका पीडित दाजुभाइको शब्दहरू पनि तपाईँहरूको माझ आएको थियो। र जुन घटना देख्दै गर्दा शङ्का लागेको थियो त्यसरी नै आत्महत्या होला भन्ने थियो। तर जब भिडियोहरू आयो भन्यो, 81 परिवारले लासै नबुझ्ने भनेको लास बुझेर 81 भोलिपल्ट नै दाह संस्कार गरेर अन्त्येष्टि गर्यो। तर केही भिडियोहरू छन् त्यो त अझै आएन भनेर सामाजिक सञ्जाल रङ्गिराखेको थियो। तर हिजो एकाएक केही अनलाइनहरूमा भिडियोहरू आए, तर फेरि प्रहरीबाट आउट भएकै छैन भन्ने छ। त्यसले पनि कतै शङ्का उपशङ्काहरू उब्जाएको छ। यसतर्फ सम्बन्धित सचेत नागरिकहरू बेलैमा सचेत बनेर सजग बनेर यो कार्यमा जुट्नुहोस्। एउटा निर्दोष युवा नफसोस्, तर दोषी पनि नउम्कियोस्, यही मेरो अनुरोध हो। लाग्छ समाजमा एउटा सुन्दर समाज निर्माणको यात्रामा विशुद्ध रूपमा मुलुकलाई केही गर्न चाहने, मुलुकमा केही गर्न चाहने मान्छे नबाँचेको देश हो यो। आज वीरेन्द्र मरेको देश, आज मदन भण्डारीलाई मारिएको देश। लाग्छ कता कता मन पोल्छ, मार्नेका लागि केही जमात त जन्मिएको छैन, सक्नेकै लागि केही जमात त जन्मिएको छैन भन्ने मनमा शङ्का छ। आज मदन भण्डारीले बोकेको नाराले साँच्चीकै केही मोमेन्ट त हाँकेको थियो होला। आज मदन भण्डारी मार्ने देश, आज वीरेन्द्रलाई मार्ने देश, निर्मलालाई मार्ने देश। लाग्छ कतै यी विगतका ती घटनाहरूले कतै फसाउने रणनीति त होइन भन्ने पनि लागेको छ। कता कता त्यो पुरासनीको बोलीले होइन गल्ती नै हो कि भन्ने पनि लागेको छ। तर सत्य तथ्य आउनेछ। आशा गरौँ पशुपतिनाथको देश यो, गौतम बुद्धको देश यो, शान्तिका महामानव गौतम बुद्धको देशमा शान्ति त फैलिराखेको छ। तर आशा छ गौतम बुद्ध जन्मिएको देशमा यो घटनाको सत्य तथ्य छिटोभन्दा छिटो बाहिर आउनेछ। पशुपतिनाथको मन्दिर भएको देशमा यो घटनाको छानबिन छिटै बाहिर आउनेछ। मदन भण्डारी मारिएको देश हो, वीरेन्द्रलाई सकिएको देश हो, कैयौँ नागरिकलाई आज मारेर अल्पत्र पारिएको देश हो। शङ्का लाग्छ विगतका ती दिनले शङ्का उपशङ्काको घेरामा हामीलाई मरेको छ। विगतमा साँच्चीकै न्यायिक भएको भए, साँच्चीकै सत्य कुराहरू बाहिर आइदिएको भए हाम्रो मन पनि खुसी हुन्थ्यो। तर विगतले त्यो देखाएन। आज निर्मला हत्याकाण्ड एक वर्षसम्म हुँदासम्म खोइ त आज दोषी छैन। आज यस्तै यस्तै विगतका घटनाले मन रोएको छ। यो देश अशान्ति अनि एउटा अन्यलमा गुज्रिराखेको छ। हाम्रा नेताहरू विकास भन्छन्, नयाँ नेपाल भन्छन्, समृद्धशाली नेपाल भन्छन्। यही हो समृद्धशाली नेपाल हामीले देख्न चाहेको, यही हो त प्रश्न त्यहाँनिर छ। त्यसकारण मन दुखेको छ। देश बनाउने यात्रामा सबै नागरिकलाई जुट्न आह्वान गर्छु। यो भिडियो आज धेरैभन्दा धेरै नेपाली मनमा आज पुर्याइदिनुहोस्। नबोलौँ कि जस्तो पनि लागेको थियो, तर मेरो मनले मानेन। आज फेसबुकमा मै भनाउँदा व्यक्तिहरू न्यायाधीश बनेको देख्दा, मै भनाउँदा पत्रकारहरू न्यायाधीश बनेको देख्दै गर्दा मन रोयो। लाग्छ एउटा अनुसन्धानमा रहेको हामीले नेपाल प्रहरीलाई विश्वास गर्ने आधारहरू छन्, हुनुपर्छ, तर अहिले न्यायाधीश बनेर सामाजिक सञ्जाल रङ्गाएर सिङ्गो पीडित परिवारलाई पीडा दिन खोज्ने र एउटा केही गर्न चाहने युवाको मनमाथि ठेस लगाउन खोज्ने समाजका केही नालायकहरू, समाजका केही चोरहरू, केही भ्रष्टहरूले यो देशलाई बिगार्दैछन्। सचेत नागरिक जुर्मुराउनुहोस्, सत्यका पक्षमा जुर्मुराउनुहोस्। रविले सही काम गरेका छन् भने साथ दिनुहोस्, साँच्चीकै गलत गरेका हुन् भने त्यसको पर्दाफास हुनुपर्छ, सजाय पाउनुपर्छ। तर त्यसै समाजलाई रङ्गाएर दूषित बनाउने अधिकार न तपाईँलाई छ न मलाई छ। त्यसकारण प्लिज मेरा सामाजिक सञ्जालमा रहने बौद्धिक व्यक्तित्वहरू प्लिज यो भिडियो आज विश्व जगतमा रहेका, विश्वभरि रहेका नेपाली मनमा आज पुर्याइदिनुहोस्। यदि मेरो आवाज, मैले बोलेका केही शब्दहरू मन पर्छन् भने लाइक, कमेन्ट, सेयर गरिदिनुहोस्। कहाँबाट हुनुहुन्छ तपाईँहरू, कुन ठाउँबाट मेरो सामाजिक सञ्जालमा जोडिनु भएको छ, प्लिज कमेन्ट गर्दै गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्, साथ दिनुहोस्। र सामाजिक सञ्जाल मेरो फेसबुकमा तपाईँहरू सबै जोडिन सक्नुहुनेछ। तपाईँहरूका विचार भावना केही छन् भने राख्नुहोस्, खुला दिलका साथ राख्नुहोस्, बोल्न नडराउनुहोस्। सत्य बोल्नुपर्छ, सत्य बोल्न नडराउँ। तर कसैले राजनीतिक पूर्वाग्रहका आडमा सक्ने ग्रान्ड डिजाइन बुन्दैछ भने खबरदार, त्यसै सकिँदैन, त्यसै सकिँदैन। तर तपाईँ हामी सचेत नागरिक नबुझी बुझबुझाएका छौँ, बुझी बुझी बुझबुझाएका छौँ भने एक दिन सराप्ने छ, धिक्कार्ने छ, त्यो आत्मालाई धिक्कार्ने छ। आफ्नी आमाले 9-9 महिनासम्म कोखमा राखेर जन्माएको पनि धिक्कार हुनेछ। त्यसकारण सत्य बोल्न नडराउँ, सत्य बोलौँ, सत्यले नै समाज हाँक्ने हो। निस्वार्थ मनका साथ समाज बनाउन लागौँ। यो देश रहे, यो देश बने, यो देशमा शान्ति छाए मात्रै हामी आनन्दले बस्न पाउँछौँ। तर अशान्ति अशान्ति मौलिएको छ, सामाजिक सञ्जाल फोहोर भएको छ, सामाजिक सञ्जालमा विभिन्न टिक्का टिप्पणी भएका छन्। आजै दोषी बनाइएको छ, आजै जेल हाल्ने जस्ता प्लानिङहरू बनाइएका छन्। यसले सिङ्गो समाज निर्माणको यात्रामा जोडिएका हाम्रा पाइलालाई निकै नै रुवाएको छ। म एउटा युवा यो उमेरमा समाजमा केही गर्न हिँडेको छु। लाग्छ विगतका केही कार्यक्रमहरू, विगतमा हामीले चलाएका अभियानहरू देख्नु भएको छ। म हरेक समय खरो तरिकाले उत्रिन्छु, हरेक ठाउँमा हरेक मोमेन्टहरूमा म खरो तरिकाले उत्रिन्छु, खरो तरिकाले आफ्ना विचारहरू राख्छु। कतिलाई मेरो आवाज मनपर्छन्, कतिलाई मैले राखेका कुराहरू मनपर्छन्, कतिलाई मन नपर्न सक्छ। तर आजको यो विषयवस्तु सिङ्गो नेपालीसँग जोडिएको छ, सिङ्गो पत्रकारितासँग जोडिएको छ। लाग्छ यदि रविले गलत गरेकै रहेछन् भने सिङ्गो देशभरि केही गर्न चाहेका पत्रकारमाथि पनि प्रश्न उठ्नेछ। त्यसकारण यी कुराहरू पनि छन्। हरेक क्षेत्रबाट सोच्नुपर्छ, हरेक क्षेत्रबाट बुझ्नुपर्छ र सकारात्मक सोचका साथ जुट्नुपर्छ। म चितवन नै छु, जिल्ला प्रहरी कार्यालय चितवनबाट जम्मा 5 मिनटको पर मेरो घर छ। केही यस्तो रहेछ त्यहाँको अपडेट गराउने कुरामा म हरेक मिनट रहनेछु। अहिले चितवन ल्याइँदैछ जानकारी पाएको छु, चितवन ल्याउने क्रम छ र भोलि सम्भवतः त्यहाँबाट तपाईँहरूलाई मेरो जानकारी गराउने प्रयास रहनेछ। यो पनि तपाईँहरूलाई जानकारी रहोस्। आजबाट त नेपाली हुँ भन्न पनि लाज लाग्नुभयो भाइ भन्नुभएको छ। त्यस्तो नसोचौँ, त्यस्तो अहिले सोच्ने बेला भएको छैन दाइ। तपाईँ हामी जस्तो सचेत नागरिकले अहिले त्यस्तो सोच्यौँ भने के हुन्छ सोच्नुहोस् त। समाजमा केही गर्न चाहने हामी छौँ नि त, हामीले गर्ने हो, सबैले गर्ने हो। लाग्छ आज यही विरोध गर्नेहरूले भोलि रवि लामिछाने निर्दोष भयो भनेर बाहिर आयो भने के गर्छन् होला, त्यो दिनको पर्खाइमा छु। यदि गलतै रहेछन् भने त त्यो स्टाटस त काम लाग्यो, तर भोलि त्यही रवि लामिछाने निर्दोष हो भनेर अदालतले प्रमाणित गरेर, अदालतले फैसला गरेर उनी बाहिर निस्किएछन् भने के गर्छन् होला आज स्टाटस लेख्ने ती चटुकीहरू। मलाई उनीहरूलाई भन्न मन छ, मलाई उनीहरूप्रति मेरो प्रश्न छ। प्लिज सेयर गर्नुहोस्, अत्याधिक मात्रामा सेयर गर्नुहोस्। तपाईँहरूको माझमा अझै 20 मिनट रहनेछु र तपाईँहरू मेरो सामाजिक सञ्जाल फेसबुकमा आबद्ध हुनुहुन्न भने सबैजना आबद्ध हुनुहोला। धेरैभन्दा धेरै नेपाली मन मेरो सामाजिक सञ्जाल फेसबुकमा आबद्ध हुनुहोस्। हरेक अपडेट हुनेछ, हरेक अपडेट तपाईँहरूले पाउनुहुनेछ, हरेक अपडेट अर्जुन भुसालले दिनेछ।
र सिङ्गो समाज निर्माणको यात्रामा म कहिल्यै पनि डगमगिँदैन, सत्य कुरा बोल्न कहिल्यै पनि डराउँदिनँ। मैले अघि नैदेखि भनेको छु, यदि रवि लामिछाने गलत हो भने उसले छुटकारा पाउनुहुन्न, ऊ दोषी हो भने सजाय पाउनुपर्छ। तर आजै रवि लामिछानेप्रति जति लान्छना लगाइएका छन्, जति आरोप गरिएका छन्, लाग्छ यसले मन रोएको छ। अघि नै पनि सेयर गरेँ, जो बनपामा एउटा युवा जो आफ्नो दाइलाई बिरामी परेर अस्पताल भेट्न जाँदै गर्दा सिरिन्ज काण्डमा परेर आज त्यो उत्तिखेरै अपराधी बनाइन्छ, तर केही दिनपछि ऊ निर्दोष भएर छुटकारा हुन्छ। त्यस्तो देश हो यो देश। त्यसकारण सोच्ने बेला आएको छ। शेरबहादुर सरले हजुर सही कुरा सर, म साउदीबाट सत्यको पक्षमा सधैँ लागिरहनु, ढिलो चाँडो सत्यको विजय पक्कै हुनेछ तथा घटना बाहिर आउँछ होला पक्कै भन्नुभएको छ। पक्कै आउनुपर्छ। यति भइसकेपछि अब गुपचुप त हुने कुरै छैन, बाहिर आउनुपर्छ, सत्य कुरा आउनुपर्छ, हरेक नागरिकका मनमा पुग्नुपर्छ र भन्न पाइयोस् कि हामीले नै आज रवि लामिछानेलाई विश्वास गर्छौँ, सिङ्गो नेपालले विश्वास गर्नुभएको छ, राम्रा काम गर्ने हरेक नागरिकलाई हरेकले विश्वास गर्नुभएको छ, स्वयं मलाई पनि कैयौँले विश्वास गर्नुहुन्छ। तर कोही गलत छ भने ऊ छुट्नु हुँदैन है, गलतले सजाय पाउनुपर्छ। किनकि समाज निर्माणको यात्रामा हामी कसैको अन्धभक्त होइनौँ। भन्छन् कतिले रवि लामिछानेका धेरै अन्धभक्त भए, कोही अन्धभक्त कसैको पनि नबनाऊ, आफ्नै बुवा आमाको अन्धभक्त नबनाऊ, आफ्नै कसैको अन्धभक्त नबनाऊ। त्यसकारण सत्य सही काम गर्ने हरेक नागरिकको एउटा विश्वास गर्ने नागरिक बनाऊ, साथ दिउँ, हौसला दिउँ, समाजमा केही गर्न चाहने नागरिकलाई नयाँ ऊर्जा दिउँ, नयाँ मोमेन्ट हाँक्ने एउटा नयाँ उमङ्गको प्रवाह गरौँ, तर त्यसै दोष लगाएर रुवाउने काम नगरौँ। दुई दिन अगाडि मेरो गुरु रवि दाई भन्नु पनि आज आरोप लगाउनु यो कुनै न कुनैको चाल हो। रवि दाईलाई कुनै तलमाथि भयो भने देशमा कुनै राजनीतिहरूको खेल खत्तम हुन्छ। अर्जुन भाइ हजुरले सबै रिपोर्ट दिनु है, के हुँदैछ? पक्कै पनि दाई, मबाट आउने रिपोर्ट चितवनमा छु, चितवनबाट मैले दिन सक्ने रिपोर्ट जति सबै तपाईँहरूलाई गराउनेछु, यो पनि तपाईँलाई जानकारी गराएँ। प्लिज मेरो सामाजिक सञ्जालमा सबै नागरिकहरू आज जोडिनुहोला। एउटा मोमेन्टमा जाउँ, एउटा मोमेन्ट, सत्यको मोमेन्ट या असत्यको मोमेन्ट, विजय या पराजयको मोमेन्ट हो। यो मोमेन्टमा, यो सङ्घर्षमा हरेक नागरिक, यो देशमा केही गर्न चाहने नागरिक उभिनुहोस्। आज रविलाई कैयौँले साथ दिए, तर कतै रविले विश्वासघात त गरेनन् भनेर कैयौँका मनमा प्रश्नहरू उभिएका छन्। तर अब छिटो हामीलाई चाहिन्छ, छिटो न्याय चाहिन्छ, सत्य के हो त चाहिन्छ र दोषीले कारबाही पाउनुपर्छ। यही नै मेरो माग हो। तपाईँहरू सबैलाई सम्मान छ। धेरैका कमेन्टहरू छन्, धेरैका कमेन्टहरू कतिको लिन सकौँला, कतिको लिन नसके भने पनि दुःख नमानिदिनुहोस्। गुड भन्दै हुनुहुन्छ, धेरैका कमेन्टहरू देख्दैछु। निकै नै धेरै व्यक्तित्वहरू, करिब 3600 भन्दा बढी नेपाली मन अहिले प्रत्यक्ष रूपमा मेरो लाइभमा जोडिनु भएको छ। आशा छ हरेक मोमेन्टमा, हरेक समयमा यसरी नै साथ दिनुहोस्, यसरी नै हरेक अपडेटहरू हेर्नुहोस्। एउटा यो समाज निर्माणको यात्रा हो, समाजमा केही गर्न चाहेको यात्रा हो, हामीले यो देशलाई केही गर्न चाहेको यात्रा हो। यो यात्रा कहिल्यै पनि रोकिँदैन, कहिल्यै पनि पछि हट्दैन। समाजमा अझ अघि बढ्ने हो, समाजमा अझ अघि बढेर एउटा सुन्दर समाज निर्माणको यात्रामा हामी जुट्ने हो। हामीले एउटा मोमेन्ट हाँक्ने हो, हामीले केही गरेर यो समाजमा एउटा नयाँ म्यासेज दिन्छौँ, जुन म्यासेज तपाईँले अनि हामीले मिलेर गर्ने हो। राजेन्द्र खत्री, तपाईँ भोलि तपाईँले नि भेट्न सक्नुहुनेछ सर रवि सर? पक्कै पनि सर, मैले सकभर भोलि भेट्ने प्रयास गर्नेछु। रवि दाईलाई भोलि मेरो भेट्ने प्रयास रहनेछ। केपी मगरले लेख्दै हुनुहुन्छ, भावना अधिकारीले गुड जब सर लेख्नु भएको छ। नमस्ते है, नमस्ते। प्लिज सेयरमा कमी नहोस्। आशा छ मेरा प्रिय मन, जसले सामाजिक सञ्जालमा मलाई सधैँ माया गर्नुहुन्छ, सधैँ साथ दिनुहुन्छ, अर्जुन भुसालले समाजमा केही गरोस् भनेर साथ दिनुभएको छ। निकै नै सम्मान छ, स्यालुट छ। अर्जुन भुसालले कहिल्यै पनि तपाईँहरूको विश्वासमा ठेस लाग्न दिँदैन। आशा छ पक्कै पनि रवि दाईले पनि हाम्रो विश्वासमा ठेस लाग्न दिनुभएको छैन, दिनु हुँदैन। तर अनुसन्धानको क्रममा छ, प्रहरीले ल्याएको छ, अनुसन्धान गरोस्। त्यो विषय त रवि दाईले पटक पटक भन्नुभएकै थियो। म प्रहरीलाई हरेक पल सपोर्ट गर्न तयार छु, हरेक पल साथ दिन तयार छु भन्नुभएको छ। त्यसकारण यी कुराहरूलाई रवि दाईको त्यो सोचलाई सम्मान गर्नुपर्छ। नेपाल प्रहरीलाई हामी सालोट गर्छौँ। नेपाल प्रहरी विश्वमा नम्बर 1 छ अनुसन्धानमा। आशा छ यो काण्डमा पनि नम्बर 1 ठहर होस् र सबैले तारिफ गर्न लायक होस् र सिङ्गो समाजमा एउटा राम्रो मोमेन्ट हाँकियोस्, राम्रो यात्राबाट हामीले विशुद्ध रूपमा समाजलाई केही गर्न सकियोस्, समाजमा केही गर्न चाहने हामी नागरिकलाई एउटा ऊर्जा मिलोस्। हामीले देशमा एउटा नयाँ समृद्धिको यात्रामा देशलाई अघि बढाउन चाहेका छौँ, विकृति विसङ्गतिलाई अन्त्य गर्न चाहेका छौँ। तर विगतका ती दिनहरूले घरिघरि रुवाउँछ। मैले अघि नै पनि जोडेँ, पटक पटक भनेको छु, मन रोएको छ। आज केही गर्न चाहेको एउटा विश्वास गरेको मान्छे प्रहरी हिरासतमा जानु हाम्रो लागि दुःख छ, हाम्रो मन रोएको छ। हामी सकारात्मक सोच बोक्ने नागरिकलाई आज पक्कै पनि मन रोएको छ। तर विगतका ती दिनहरू अघि पनि सेयर गरेँ, निर्मला जस्ती बहिनी बलात्कारित भएर मर्नु परेको मेरो देश, आज मदन भण्डारी जस्ता मारिएको यो देश, वीरेन्द्रलाई मारिएको देश, तर कैयौँ नागरिक आज बेपत्ता बनाइएको यो देश कतै ग्रान्ड डिजाइनले त सक्न खोजिँदै छैन भन्ने शङ्का मनमा आएको छ। 15 दिन अगाडि गुरु पूर्णिमाको शुभकामना मेरो गुरु भनेर सामाजिक सञ्जालमा रङ्गाउने त्यही पुडासैनी त्यही 15 दिनपछि आत्महत्या गरेर रवि त भ्रष्टाचारी हो, रवि त करोडौँ लुट्छ, करोडौँलाई ठग्छ भन्नुको तात्पर्यता के? र त्यो भिडियोले प्रश्न उब्जाएको कुरा 18,500 रुपियाँ ऋण तिर्न नसकेर डिप्रेसनमा परेको अरे, तर सम्झना तिम्रो लागि करोडौँ सम्पत्ति छ, तिम्रो लागि करोडौँ सम्पत्ति छ, राम्रोसँग अरूसँग बिहे गरेर बस्नु है। बाबा, यो शब्द कताबाट कसरी बन्दैछ? 18,000 रुपियाँ तिर्न नसकेर डिप्रेसनमा परेको रे, तर यता करोडौँ सम्पत्ति छ रे, है किन, कस्तो, के, वाट? यो प्रश्न छ। त्यसै अनाहकमा दोष लगाएर समाज बिगार्न नखोजियोस्। समाज हाम्रो हो, तपाईँको हो, सिङ्गो नागरिकको देश हो। विदेशमा कुनै अपराधीलाई छोड छैन, तर निर्दोष नागरिक फसाउने चलखेल नहोस्, आगो बल्छ देशमा। निर्दोष मान्छे यदि फसिन्छ भने देशमा आगो बल्छ, तर साँच्चीकै गलत रहेछ, दोषी नै रहेछ भने हामी सम्मान गर्छौँ, नेपाल प्रहरीलाई स्यालुट गर्छौँ। सबभन्दा पहिला सामाजिक सञ्जालमा स्ट्याटस लेखेर तारिफ मैले गर्नेछु, म गर्छु तारिफ नेपाल प्रहरीको। तर आजै जसरी आरोप गरिएको छ यसले मन रोएको छ, हाम्रो मन रोएको छ, सत्कर्म चाहने हरेक नागरिकको मन रोएको छ। आज राजनीतिक पूर्वाग्रहका आडमा कैयौँ कमिसन खोरहरूलाई पर्दाफास गरेका पीडामा, कैयौँका जिन्दगी बर्बाद गरिदिएका पीडामा आज बवण्डल मचाइँदैछ, विकृतिको नयाँ जालो फुकिँदैछ, प्रश्नै प्रश्नका घेराले पोल्दैछ। आउनुहोस्, तपाईँ हामी मिलेर सत्कर्मको बाटोमा जुटौँ र सकारात्मक सन्देश प्रवाह गर्ने बाटोमा जुटौँ। पछि नहटौँ, पछि हट्ने होइन, तपाईँ अनि हामी मिलेर विदेशमा केही गर्ने हो। आउनुहोस्, आउनुहोस्, पछि नहट्नुहोस्। मेरा अग्रजहरू, तपाईँहरूलाई मेरो अनुरोध छ, मेरो बिन्ती छ, विदेशमा साँच्चीकै हामी जस्ता सचेत नागरिक अब बेलैमा जुर्मुराउँ, चुप्प लागेर नबसौँ र सचेत नागरिकको परिचय दिएर सुन्दर समाज निर्माणको यात्रामा जोडौँ। धेरै नेपाली मन, करिब 4500 भन्दा बढी नेपालीले प्रत्यक्ष रूपमा अहिले हेर्दै हुनुहुन्छ। उहाँहरूलाई पनि जिज्ञासा छ, कस्तो होला, के होला भन्ने छ। केही कमेन्टहरू छन्, म कमेन्ट लिने प्रयास पनि गरेको छु, तर तपाईँहरूले सेयर गर्नुहोस्, धेरै नेपाली मनमा पुऱ्याइदिनुहोस्, धेरै नेपाली मनले हेर्ने गरी यो भिडियोलाई सेयर गरिदिनुहोस् र तपाईँहरू मेरो सामाजिक सञ्जाल फेसबुकमा आबद्ध हुनुहोस्। सञ्जय सुवेदीले गुड जब लेख्नु भएको छ, धन्यवाद छ है। तपाईँहरू सबै जो जो गुड जब लेख्नु भएको छ, जो जसले मलाई हौसला दिनुभएको छ, मलाई केही गर्ने एउटा जिम्मेवारी दिनुभएको छ, अघि बढ्ने एउटा हौसला दिनुभएको छ, हरेक मोमेन्टमा अर्जुन भुसाल तपाईँ अघि बढ्नुहोस् भनेर जसरी देश विदेशमा बस्ने हरेक नागरिकले मलाई साथ दिनुभएको छ, यो साथ, यो माया, यो हौसलालाई सधैँ शिरोधार्य गरेर अघि बढ्नेछु र यसको चितवनबाट गराउनु पर्ने अपडेट हरेक अपडेट गराउनेछु। अहिले रवि दाई लगायत युवराज सरलाई चितवन ल्याइँदैछ भन्ने खबर पाएको छु र त्यो खबर आइसकेको छ। भोलि जिल्ला प्रहरी कार्यालय चितवनबाट मिलेसम्ममा तपाईँहरूलाई मैले अपडेट गराउनेछु र मिलेसम्ममा रवि दाईलाई मैले भेट्ने प्रयास गर्नेछु र एउटा सत्कर्मको भावनाबाट हामी समाज बनाउन जुटेका छौँ र सत्य तथ्य बाहिर आउनेछ। आजै तपाईँ हामी न्यायाधीश नबनिदिनु होला, आजै तपाईँ हामीले फैसला गर्ने नागरिक नबनिदिनु होला, यो मेरो अनुरोध छ, यो तपाईँहरूलाई मेरो बिन्ती छ। आशा छ तपाईँहरू आजै न्यायाधीश बन्नुहुने छैन, आजै तपाईँहरूले यो सत्कर्मको बाटोलाई अन्त्य गर्नुहुने छैन। यो मेरो तपाईँहरूलाई सुझाव छ, अनुरोध छ। यसरी नै सकारात्मक बाटोमा जोडिनुहोस् र यदि तपाईँहरूलाई मेरो विचार भावनाहरू मन परेको खण्डमा लाखौँ नेपाली मनमाझ पुर्याइदिनु होला, सेयर गरिदिनु होला। म अर्जुन भुसाल सदैव तपाईँहरूको मनमुटुमा छु। यदि तपाईँहरूलाई केही अपडेट जानकारी लिनु परेको खण्डमा चितवनबाट सम्भव भएसम्म जानकारी गराउनेछु। त्यसका लागि तपाईँहरूले मेरो नम्बर टिप्न सक्नुहुनेछ, 98 98550 98550 54341, 9855054341, यो मेरो कन्ट्याक्ट नम्बर हो। यदि तपाईँहरूलाई जानकारी प्रयोग गर्नुहोस्। एचबी सर जोडिनु भएको छ। एचबी सर, तपाईँ हामी बोल्ने बेला आएको छ। सत्कर्मको नयाँ सन्देश यो देशमा प्रवाह गर्ने बेला आएको छ। न डगमग्यौँ, न आत्तियौँ, सत्यको जित हुन्छ। मैले बारम्बार भनेको छु, यदि रवि लामिछाने दोषी हो भने कारवाही हुनुपर्छ। तर आजै फेसबुकै न्यायाधीशहरू धेरै देखेको छु, धेरै बिचल्लीमा परेको देखेको छु, धेरैलाई आतुरी भएको छ, फसाइहाल्न पाइन्छ कि, फसाए त यो देशमा भ्रष्टाचार गर्न पाइन्छ कि, चोरी डकैती गर्न पाइन्छ कि भन्ने केही जमातहरू अहिले फेसबुकै न्यायाधीश बनेर चम्किँदैछन्, हल्लिँदैछन्। वाह हो तिमीहरूको मानसिकता, कति धेरै ठुलो न्यायाधीश, महान्यायाधिवक्ता हो क्या? प्रश्नै प्रश्नले घेर्छ तिमीहरूलाई, तर सत्य कुरा बाहिर आओस्। पक्कै पनि सत्य कुरा हामी बुझ्छौँ। मैले अहिले भनिराखेको छु, रवि लामिछाने दोषी हो भने कारवाही हुनुपर्छ। तर आजै अनुसन्धानमा रहेको कुरालाई, प्रहरीको अनुसन्धानलाई बिगार्ने गरी चलखेल कसैले पनि नबुनोस् र कोही अन्धभक्त कसैको नबनाऊ। सत्य कुरा लेखौँ, सही कुरा लेखौँ, सामाजिक सञ्जाललाई सम्मान गरेर लेखौँ। सामाजिक सञ्जाल एउटा पवित्र कुरा हो, हरेकका भावनालाई जोड्ने कुरा हो। तर आजै सामाजिक सञ्जाललाई रङ्गाएर बिगार्न खोज्ने सोच कसैको नहोस्। मैले कसैको वकालत गरेको छैन अशोक दाजी, मैले प्रष्ट रूपमा भनेको छु, रवि लामिछाने गलत हुनु भने कारवाही हुनुपर्छ। तर अहिले न्यायाधीश हामी नबनौँ, अहिले सामाजिक सञ्जाल प्रयोग गर्ने हामी न्यायाधीश नबनौँ। सत्य तथ्य बाहिर आओस्, अनुसन्धान होस्, अनुसन्धानका लागि दबाब दिउँ न, तर आजै दोषी हो यसलाई सक्नुपर्छ भन्ने सोच कसैले पनि नबकाउँ। मेरो यही नै अनुरोध हो, यही भन्न आएको हो। म रविलाई सपोर्ट गर्न पनि आएको होइन, म पुडासैनीलाई सपोर्ट गर्न पनि आएको होइन। म त एउटा असल सोच बोकेर केही गर्न चाहने नागरिक भएका नाताले मात्रै सही कुरा बाहिर आउनुपर्छ, आजै कसैलाई दोष लगाउनु हुन्न भन्ने मात्रै मेरो सोच हो। यदि यही सोचलाई तपाईँहरूलाई साँच्चीकै चाहिन्छ भने सेयर गर्नुहोस्। धेरै जोडिनु भएको छ, प्लिज मेरो सामाजिक सञ्जालमा सबै जोडिनुहोला। धेरैभन्दा धेरै नेपाली मन प्रत्यक्ष रूपमा मेरो सामाजिक सञ्जालमा जोडिनु हुन म अपिल गर्छु। धेरैले सपोर्ट गर्नुभएको छ, यो भिडियोलाई धेरै नेपाली मनमा आज पुर्याइदिनु भएको छ। आशा छ समाज निर्माणको यात्रामा होमिएको यो पाइला कहिल्यै पनि डगमगिँदैन। 1 2 3 डगमगिँदैन। रवि दाई, अन्तिममा भन्न चाहेँ, साँच्चीकै तपाईँले गल्ती गरेको हो भने तपाईँले सजाय भोग्नै पर्छ। यसका लागि तपाईँलाई विश्वास गर्ने हामी युवाले माग गर्छौँ। तर निर्दोष तपाईँ हुनुहुन्छ, तर तपाईँ निर्दोषलाई फसाउने कसैले प्रपञ्च बुन्दैछ भने देशमा आगो बल्छ, सङ्घर्षका नयाँ रफ्तारहरू चोक चोक गल्ली गल्लीबाट निस्किन्छ। तर रवि दाई, तपाईँले गल्ती गर्नुभएको रहेछ भने हामीले नेपाल प्रहरीलाई सालुट गरेर अपराधीलाई भित्र राखेस् ठिक छ भनेर भन्नेछौँ। त्यसकारण सत्य तथ्य बाहिर आओस्, आजै कोही न्यायाधीश नबनिदिनुहोस्। मेरो यति मात्रै अनुरोध हो। यति भने तपाईँहरू सबैले सपोर्ट गर्नुभयो, साथ दिनुभयो, सबैलाई सम्मान छ। कमेन्ट गर्दै गर्नुहोस्, कहाँ कहाँबाट हुनुहुन्छ, तपाईँहरूलाई कस्तो लाग्दैछ यो मोमेन्ट, कस्तो के सोच्नु भएको छ। अन्तिममा छु, तपाईँहरूलाई यो घटना कस्तो लागिराखेको छ, कस्तो देख्नुभयो, तपाईँहरूले बुझेको के हो यो घटनाका बारेमा, तपाईँहरूले के बुझ्नु भएको छ, प्लिज अपडेट गराइदिनुहोस् र भनिदिनुहोस् यो बुझेँ मैले, यो।